आजम्बरी टिभी।
आज शुक्रबारदेखि दुई नेपाली चलचित्र हलमा लागेका छन्। हरि हुमागाईको निर्देशनमा तयार भएको सरोटो र भास्कर प्रधानको निर्देशनमा तयार भएको चलचित्र लभ you हमेशा रिलिज भएका हुन्। चलचित्र सरोटो एक्सन प्रधान चलचित्र हो। चलचित्रमा सुमी मोक्तान, सनी सिंह, विजय लामा लगायतका कलाकारको अभिनय छ। रिभेन्ज स्टोरीमा तयार भएको चलचित्रले चलचित्र क्षेत्रमा सुमीलाई स्थापित गर्ने अपेक्षा गरिएको छ। यस्तै नायक यश राज गरजको साथमा दुई नवकलाकार ऋचा र फिजाको अभिनय रहेको चलचित्र लभ you हमेशा पनि रिलिज भएको छ। यो चलचित्र प्रेम कथामा निर्माण भएको छ। आजैबाट चलचित्र मखमली मखमली पनि हलमा लागेको छ। करिब एक महिना यता नेपाली चलचित्रले हलमा दर्शक तान्न सकिरहेका छैनन्। सरोटो र लभ you हमेशा यसमा सफल होलान् त? प्रतीक्षा गरौँ। चलचित्र नालापानी हलमा रिलिज भएको छैन, तर यो चलचित्रको विशेष प्रदर्शनी नेपाली सेनाको मुख्यालयमा गरिएको छ। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा लगायतको टिमले यो चलचित्र हेरेको छ। चलचित्र हेरिसकेपछि उनले भने, नालापानीले नेपालको रक्षाको लागि पुर्खाले गरेको योगदान बिर्सन दिँदैन। हामीले हाम्रो इतिहासलाई बिर्सियौं भने हाम्रो राष्ट्रलाई पनि बिर्सिन्छौं। राष्ट्रको रक्षाका लागि सेनाले मात्र नभएर सेना र जनता दुवैले सहकार्य गर्ने हो भने असम्भव केही पनि छैन। विशेष सोमा राष्ट्रपतिका स्वकीय सचिव भेषराज अधिकारी सहित 300 जना बढी नेपाली सेनाका अधिकारीहरूले चलचित्र हेरेका थिए। सन् 1814मा देहरादून स्थित नालापानी गढीमा भएको अंग्रेज र नेपालको युद्धमा नेपाली फौजका तर्फबाट कप्तानी गरेका वीर बलभद्र कुँवरले लडेको ऐतिहासिक लडाईँलाई आधार बनाएर यो चलचित्र निर्माण भएको छ। यो चलचित्रलाई रमेश अधिकारीले निर्देशन गरेका हुन्। चलचित्रमा देशभक्त खनाल, अर्जुन जङ शाही, सन्तोष पन्त, मनोज शाक्य, विशाल पहाडी, विजय विस्फोटा, पूजना प्रधान लगायतका कलाकारको अभिनय छ। चलचित्रको लेखन रिमेश अधिकारी र कृष्ण आचार्यले मिलेर गरेका हुन्। चलचित्रमा रोशन श्रेष्ठको एक्सन, रामशरण उप्रेतीको छायाङ्कन, विपिन मल्लको सम्पादन छ। चलचित्रको रिलिज मिति तय गरिएको छैन। असोजको 24 गतेबाट रिलिजमा आएको चलचित्र छ माया छपक्कैले काठमाडौँका आधा दर्जन हलमा 51 दिन मनाएको छ। यो चलचित्र बीएसआर, गोपी, गुण, गंगा, अष्टनारायण र सीडीसी हलमा 51 दिनसम्म प्रदर्शन भइरहेको छ। चलचित्रको निर्माण पक्षले आधा दर्जन हलमा 51 दिनसम्म चलचित्र रिलिज भएको भन्दै दर्शकलाई धन्यवाद समेत दिएको छ। रोहित अधिकारी र आमा सरस्वती मुभिजको निर्माणमा तयार भएको यो चलचित्रलाई दिपेन्द्र लामाले निर्देशन गरेका हुन्। चलचित्रलाई यो वर्षकै सर्वाधिक ग्रस कमाउन सफल चलचित्रको रूपमा हेरिएको छ। यो चलचित्रको व्यापारिक आँकडा भने निर्माण टिमले सार्वजनिक गरेको छैन। दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल, सुपुष्प भट्ट लगायतका कलाकारको मुख्य भूमिका रहेको यो चलचित्रले राजनीतिक विषयलाई मुख्य मुद्दा बनाएको थियो। यस पटक दर्शकले यो टिमको चलचित्रलाई उत्कृष्ट प्रतिक्रिया दिएका थिए। यसैबीच दीपक राज गिरी र उनको टिमले 51 दिन मनाउने चलचित्रको सूचीमा दोहोरो ह्याट्रिक नै गरेको छ। यसअघि यो टिमले बनाएका 6 एकान 6, वडा नम्बर 6, छक्का पन्जा, छक्का पन्जा 2 र छक्का पन्जा 3 ले पनि 51 दिनको सफल यात्रा पार गरेका थिए, जसमध्ये छक्का पन्जाले 100 दिन समेत पूरा गरेको थियो। दीपक राज गिरीको अभिनय तथा पटकथा रहेको चलचित्र शत्रु गते पनि 51 दिन मनाउन सफल भएको थियो।